एउटा गाउँको पूर्णबहादुर जो बाँसुरी बजाएर उसको जीविका चलाइरहेको हुन्छ र उसको छोरा पनि स्कुल पढिरहेको हुन्छ र छोराले स्कुल तह एससी एकदमै राम्रो पास गर्छ। त्यसपछि पूर्णबहादुरले छोरालाई सहर पठाएर पढाउने निर्णय गर्छ।
बा, म पास भएँ। बाबा, म पास भएँ। बाबा, किन इमोसनल भएको?
छोरा, म इमोसनल भएको होइन कि आज मेरो सपना पुरा भयो, त्यो तैँले साकार गरिस् छोरा। यसले यो खुसीको आँसु भन्छ कि यसलाई।
बाबा, तपाईँ निराश नहुनुहोस्, म पहिलो कदम पार गरेछु। बाबा, म ठुलो मान्छे बनेर तपाईँलाई खुसी राख्नेछु।
नेक्स्ट डे,
अब छोरालाई त पठाउनु पर्ने, आफूसँग पैसा छैन। अब आफू यो बाँसुरी बजाएर कति चाहिँ अब पैसा हुन्छ र, तर पनि छोरालाई त ठुलो मान्छे बनाउनु पर्छ। अब एकचोटि मुखिया बासँग कुरा गर्छु, उहाँले त सहयोग गरिहाल्नुहुन्छ नि। नमस्ते मुखियाजी।
नमस्ते नमस्ते, किन पो आइसौ?
मेरो छोराले त राम्रो ग्रेडमा ल्याएर पास गरेछ, त्यस कारणले पढाउँ भनेर सोचेको, पैसा छैन, त्यही भएर तपाईँलाई सम्झेर आएको नि म त।
हो र, धेरै राम्रो भएछ त हौ, बधाई छ तँलाई। कति पैसा चाहियो हौ तँलाई?
मलाई त 50,000 जति चाहिएको थियो मुखियाजी।
पैसा त दिन्छु, तर तेरै काम गराएको भए हुन्थ्यो नि छोरालाई।
होइन मुखियाजी, मेरो यो दुखी गरिब यो काम म गराउँदिनँ, मेरो छोरालाई ठुलो भएको हेर्न चाहन्छु। त्यस कारणले म छोरालाई सहर पठाउन आँटेको, त्यही भएर मुखियाजीसँग हेल्प माग्नको लागि पैसाको लागि आएको म।
ल ठिक छ केटा, पैसा दिन्छु म, टेन्सन नगर। 50,000 होइन केटा?
हजुर, म यो गुण कहिले बिर्सिँदैन हजुर मुखियाजी तपाईँको।
के को गुण हो केटा, तँलाई दुःख पर्दा सहयोग पो गरेको त केटा।
मुखियाजी, म यो पैसा तपाईँलाई म चाँडोभन्दा चाँडो फर्काइदिनेछु।
किन चाँडै फर्काउँछस् हौ केटा, भोगलामा then.
तपाईँको यो गुण म कहिले बिर्सिँदिनँ मुखियाजी। म अहिले गएँ ल।
ल ल केटा, छोरालाई ठुलो बनाउनु, तेरो छोरा ठुलो भएको हेर्न चाहन्छु म।
धन्यवाद छ है मुखियाजी।
भोलि बिहान।
छोरा, अब पढ्नको लागि, तेरो भविष्य बनाउनको लागि त सहर जाँदैछस्, राम्रो गर, धेरै ठुलो भएको मान्छे हेर्न चाहन्छु है म। मेरो नाम रोसन राख्नु। भाग्यमानी हुनु। नरु छोरा, मन नगर है।
बाई बाबा।
पूर्णेको के भएछ आज? धेरै खुसी भएछ। एकचोटि सोधौँ। ओ पूर्णे, के भएछ भाइ?
मेरो छोरा त नि आज त सहर गयो पढ्नको लागि।
साँच्चै के हो?
साँच्चै त अब हाम्रो मेरो छोरा पनि अब यस्तो बाँसुरी बजाउनु पर्दैन, अब ऊ सहर गएर ठुलो मान्छे बन्छ नि।
आमामा, ओ
अब केही छैन।
कङ्ग्रेचुलेसन।
Thank you मेरो साथी, thank you. अब हामी पनि अब जानुपर्छ गएर बाँसुरी साँसुरी बजाएर भए पनि पैसा त कमाउनु पर्यो, हाम्रो जीविका त यसले चलिरहेछ हो नि त होइन।
कमाउनु पर्यो। हो हो, ल जाउँ।
ल जाउँ साथी, ल जाउँ, ल जाउँ जाउँ।
केही समयपछि
जिउँदै मार्ने भो चोटैले, गर्नु गर्यो नोटैले, गरिबलाई गर्नु गर्यो नोटैले। टाढा
हामीले हेर्ने
बाउ जिस्काइरहन्छ काल,
ओइ केटा, छोरालाई फोन गर्यौ त?
कहाँ फोन गर्ने मुखिया बा, हामीले त अब भर्खर फोन गर्न भनेको उहाँलाई, खै फोन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
गइरहेको।
लगाउनु त फोन।
हेलो हेलो, तेरो बुवा बितिसक्यो, छिटो आइज। ल आइज छिटो।
कहिले सतायो भोकैले, कहिले च्याप्यो रोगैले,
बाबा मेरो सपना पुरा नपनि हेरिकन जानुभयो त।
सतायो भोकैले, कहिले च्याप्यो रोगैले, दुखीको त दैव पनि कहाँ होला, सम्झिँदा नि व्यर्थै लाग्छ यो चोला। जिउँदै मार्ने भो चोटैले, गर्नु गर्यो नोटैले, गरिबलाई गर्नु गर्यो नोटैले। टाढा बिरानो गाउँ, बुढा बिरामी बाउ, जिस्काइरहन्छ काल, गाउँमा छैन अस्पताल, गाउँमा छैन
बाबा, म ठुलो मान्छे बनेर तपाईँलाई खुसी राख्नेछु।
सहरमा उपचार गर्नै गाह्रो, डाक्टर ओखतीलाई तिर्नै गाह्रो,
नरौ भाइ, अब के गर्ने, जाने मान्छे गइहाल्नु भयो गर, अब टेन्सन धेरै नलिऊ अब तिमीले पनि होइन।
ज्यानभन्दा यहाँ पैसा प्यारो,
ल रुएर हुँदैन धेरै, लिएर हिँड।
पैसा प्यारो।
मानिसले हरेक आफ्नो सफलताको लागि एकदमै धेरै प्रयास गर्छ, तर भावीले जति लेखेको छ त्यति मात्रै आफूले पाउँछ।